पनि भोलि चाहिँ के छ भन्दा देखिन्छ हामीले प्रभाव कि यो रिङ रोड सबै कब्जा गरेर नागरिकहरूले भोलि चाहिँ के भन्दाखेरि अस्तव्यस्त बनाउने अवस्था हुन्छ।
होइन, मैले तपाईँको कुरा बुझिनँ। एउटा सरकारले, मन्त्री परिषदले आफू मातहतका कर्मचारीलाई हटाउने, बर्खास्त गर्ने, नियुक्ति गर्ने, बढुवा गर्ने, सरुवा गर्ने गर्न नपाउने हो। भोलि बिहान एउटा खरिदारलाई निकाल्ला, सुब्बालाई निकाल्ला, तपाईँहरू यसरी सडकमा आउनुहुन्छ
होइन, त्यसो भए त हामीले पनि के भन्दा मन्त्री प्रधानमन्त्रीले हामीले पनि निकाल्न पाउनु पर्यो नि। त्यसकारण के भन्दा कानुन अनुसार निकाल्ने हो। उहाँले कुन कानुन कुन चाहिँ भ्रष्टाचार गरेछ, उहाँलाई त जेल हालिदिए हुन्थ्यो नि। कुलमानले भ्रष्टाचार गरे भने जेलमा पठाइदिए हुन्थ्यो नि, होइन? उहाँलाई दिल्ली बजार कारागारमा अथवा सुन्धारा कारागारमा पठाएको भए ल उहाँ अपराधी रहेछ भने हामी चुप लागेर बस्थ्यौँ नि त। उहाँलाई चाहिँ के छ भन्दा
भ्रष्टाचारको आरोप लागेको छ उहाँलाई, भ्रष्टाचार गर्नुभयो, आफू मातहतका व्यक्तिलाई नियुक्ति गर्नुभयो, अख्तियारमा विभिन्न मुद्दा परेका छन् भनेर तपाईँले सुन्नु भएको छैन अधिवक्ताज्यू?
होइन, खोइ त भ्रष्टाचारको उहाँको, खोइ त भ्रष्टाचारको उहाँको अनुसन्धान खोइ त। उहाँलाई चाहिँ के भन्दाखेरि पदबाट हटाउनको लागि विभिन्न आरोप लागेको होइन। उहाँले कुन चाहिँ भ्रष्टाचार गरेको छ, त्यस्तो भ्रष्टाचारको प्रमाणहरू जनता समक्ष ल्याउनु पर्यो नि, मिडियाहरूमा ल्याउनु पर्यो नि। भ्रष्टाचार छ भनेर उहाँको के हो, आफ्नो खल्तीमा राखेको कारणले के भ्रष्टाचार हुन्छ? एउटा चाहिँ कुलमान जस्तो एउटा चाहिँ के छ भन्दा राम्रो काम गर्छु, जसलाई देशलाई चाहिँ घाटामा गएको एउटा विद्युत प्राधिकरणलाई आज चाहिँ यत्रो नाफा लगाएर गरेको चाहिँ त्यो के सबैलाई आँखा लागेको हो? त्यो आँखा लाग्यो के भने त्यहाँ भएको पैसाहरू चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सिध्याउन लाग्यो हो। त्यो उसले उठाएर जम्मा गरेको पैसा चाहिँ भागभन्डा गर्न लाउने हो। त्यसकारण के भन्दाखेरि यो भागभन्डाको राजनीति भएको छ। त्यसकारण यो देशमा नागरिकहरू न लोकसेवा पास हुन्छन्, न पुलिसमा पास हुन्छन्, न आर्मीमा पास हुन्छन्, कहीँ पनि पास हुँदैन, सबै ठाउँ फेल हुन्छ। त्यसकारण नागरिकहरूले जनताको छोराले जागिर खायो भने जहाँ पनि असफल हुन्छ। त्यसकारण यो पनि असफल गराएको। त्यसकारण हामी जनताको छोरा चाहिँ के छ भन्दा यो गणतन्त्रले कहीँ पनि सुरक्षित गरेको छैन।
प्रधानमन्त्रीजीले भनिसक्नुभयो एउटालाई निकालियो अर्कोलाई नियुक्ति गरियो, अब यसमा रुनु कराउनु रोइरो गर्नुको कुनै आवश्यकता औचित्य छैन भनेर।
होइन होइन होइन, उहाँलाई निकाल्ने के भन्दाखेरि आधार पहिलेदेखि नै के भन्दा कति नै बाँकी थियो, अब 2 महिना बाँकी छ। 2-3 महिना बाँकी भएको मान्छेलाई तुरुन्तै निकालिहाल्नु भने के आवश्यक छ?
अझै 5-6 अर्ब भ्रष्टाचार गर्नुहुन्छ त्यही भएर निकालियो भन्ने कुरा
होइन, 5-6 अर्ब भ्रष्टाचार गरेको भए त अहिले पनि उहाँलाई समातेर थुन्न सकिन्छ नि, उहाँमाथि अनुसन्धान गर्न सकिन्छ नि। यत्रो सरकारले एउटा निरीह नागरिकले भ्रष्टाचार गरेको चाहिँ के भन्दा अनुसन्धान गर्न सक्दैन, सक्दैन भ्रष्टाचारको अनुसन्धान गर्न। यो के भन्दाखेरि यो चाहिँ के भन्दा एउटा जनताको छोरा जसले उज्यालो देशलाई बनाएको छ, जसले चाहिँ के छ भन्दाखेरि एउटा प्राधिकरण जस्तो संस्थालाई चाहिँ एउटा अहिले आर्थिक रूपमा सम्पन्न बनाएको छ, त्यो हेरेर के भन्दाखेरि आँखा लागेको हो, यो अरू केही पनि होइन। त्यसकारण राम्रो काम गर्नेहरूको लागि के भन्दाखेरि यो न त कर्मचारी भएर बस्न पायो, न त राजनीति भएर बस्न पायो, न चाहिँ तपाईँको काहीँ चाहिँ कुनै क्षेत्रमा पनि राम्रो काम गर्नेको चाहिँ के भन्दाखेरि मूल्याङ्कन भन्दा पनि उसको अस्तित्वलाई चाहिँ के भन्दा जोखिम पार्ने खालको चाहिँ यो सरकारले काम गर्यो क्या।